म एकचोटि डिप्रेसनमा गएको हो। अहिले पनि कहिलेकाहीँ अलिअलि लक्षण आउँछ।
हजुर।
तर म म्युजिक सुन्छु, मलाई मनपर्ने क्लासिकल म्युजिकहरू, अनि एक्सर्साइज गर्छु, योग गर्छु। मैले त्यसै गरी दबाई नखाइकन आफूलाई ठिक पारेँ डिप्रेसनबाट।
भनेपछि चाह आफूले नै गर्नुपर्ने रहेछ भनेर बुझियो सर है?
किनभने मलाई के लक्षण, मैले मनोविज्ञान पढे हो कलेजमा।
हजुर।
मलाई थाहा हुन्छ लक्षण। एन्जाइटी भएपछि पनि थाहा हुन्छ बिहानै, अनि म आफ्नो हिसाबले तयारी गर्छु।
भनेपछि मान्छेको आफ्नो नेचरमै भर पर्छ डिप्रेसनबाट निस्कनको लागि त्यसो भए?
सायद केही चिजहरू त जेनरल पनि हुँदा हुन्, बाँकी चाहिँ अलिक पर्सनल हुन्छन् कि केही चिजहरू।
हजुर हजुर। तपाईँको व्यक्तिगत टिप्स भनेर के हुनसक्छ त हाम्रो दर्शकहरूलाई?
मेरो टिप्स तपाईँको दर्शकलाई काम लाग्दैन, त्यो मेरो लागि मात्रै हो।
सरलाई एउटा गीत सुनाएर स्वागत गर्न मन लाग्यो मलाई।
एउटा कसो गीत हो?
भक्तराज आचार्यको हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। यो गीत चाहिँ मैले किन गाएको भन्दाखेरि सर, किनकि तपाईँले भक्तराज आचार्यको जीवनीमा आधारित चलचित्र आचार्यमा अभिनय गर्नुभएको थियो, जुन हालसालै पुनः रिलिज पनि भयो, मैले हेरेको थिएँ। हजुर त्यसमा पत्रकारको भूमिकामा एकदम जीवन्त अभिनय गर्नुभएको रहेछ र त्यो पत्रकारको अभिनय अहिले यहाँ मैले गरिरहेको छु होइन। मैले कतै एउटा अन्तर्वार्तामा सुनेको थिएँ कि जीवन र नाटक भनेको उस्ता उस्तै हुन् भनेर तपाईँले भन्नुभएको थियो। त्यसो हो भने के अहिले तपाईँ र मैले पनि यहाँ नाटक गरिरहेकै हौँ त?
होइन, यो जीवन हो।
यो जीवन हो है। कसरी अलिकति यसलाई चाहिँ भनौँ न व्याख्या गर्नुहुन्छ हजुरले जीवन र नाटकको कुरामा?
पातलो पर्दा छ, त्यो नाटक गरिराख्ने मान्छेहरूलाई थाहा हुन्छ कतिखेर तपाईँ नाटकमा हुनुहुन्छ र कतिखेर जीवनमा हुनुहुन्छ। धेरैजसो समय हामी जीवनमै हुन्छौँ, नाटक बाहेक।
हजुर। भनेपछि नाटक र जीवन एउटै नै हो कि या होइन भन्ने कुरा चाहिँ?
पातलो पर्दा छ, कहिले हामी नाटकतिर जान्छौँ, कहिले जीवनतिर जान्छौँ, तर अहिलेको यो जीवन हो।
ए, अब चलचित्रकै कुरा म गर्छु हजुरलाई। तपाईँले अलिक कमै मात्र चलचित्र खेल्नु भएको छ क्या, जस्तो आचार्य त भइ नै हाल्यो, बलिदान भन्नेमा सानो रोल गर्नुभएको छ तपाईँले, छड्के भन्नेमा पनि, अनि तपाईँले अल्पविराम भन्नेमा पनि गर्नुभएको छ है। अलिक कमै चलचित्र गर्नुभएको छ कि। यसअघि मैले हाम्रो पुष्कर गुरुङ, तपाईँकै समकालीन साथी हुनुपर्छ सायद, उहाँसँग अन्तर्वार्ता गरेको थिएँ। हाम्रो सुनिल सर चाहिँ किन चलचित्रमा त्यति देखिनुहुन्न, किन उहाँलाई रहर नभएको हो कि, त्यो मोह किन नभएको हो भनेर सोद्धाखेर उहाँले भन्नुभएको थियो कि सुनिल सर भनेको यस्तो मान्छे हो कि उहाँ भनेको नाटककै लागि जन्मनु भएको, उहाँले नाटक नै भनेर चाहिँ सङ्घालेर बसिरहनु भएको, उहाँले अभिनय नाटक बाहेक अन्त केहीमा ध्यान दिनु भएन, बरु मैले संस्थागत अरू अरू कामहरू पनि गरेँ, तर उहाँ भनेको एकोहोरो एउटै कुरामा फोकस भएर नाटकमा लागि परिरहनु भयो भनेर एकदमै सकारात्मक तरिकाले हजुरको प्रशंसा गर्नुभएको थियो कि।
साथी हो नि त।
त्यो हिसाबले चलचित्रमा मोह चाहिँ तपाईँलाई किन आएन भन्न खोजेको?
खै भएन, किन कुनै उत्तर छैन, तर मलाई चलचित्रमा कुनै कहिल्यै पनि मोह भएन।
कहिलेकाहीँ साथीहरूको अनुरोध त्यो नाइ भन्न नसकेर गर्छु। अहिले पनि गरिरहेको छु एउटा दुइटा सानसानो रोलहरू, तर मलाई मजा लाग्दैन।
हजुर। तर नाटकमा मजा लाग्छ हजुरलाई?
त्यो मजा लाग्छ।
तपाईँ त टिचिङ पनि गर्नुहुन्छ, अभिनय पनि सिकाउनुहुन्छ, नाटक त गर्नु नै हुन्छ, अनि नाटक निर्देशन पनि गर्नुहुन्छ, चलचित्र पनि गर्नुहुन्छ। यी चारवटा कुराहरूमा हजुरलाई मजा चाहिँ केमा आउँछ सर खास?
मलाई पढाउन मजा लाग्छ र निर्देशन गर्न पनि कहिलेकाहीँ कुनै कुनै नाटकहरू रमाइलो लाग्छ।
उसो त तपाईँ आफै पनि इन्डियामा गएर एनएसडिसीमा गएर 3 वर्ष जति अध्ययन गरेर आउनुभयो है अभिनयको?
मैले निर्देशनको।
निर्देशनको हो, अभिनयको होइन है?
अभिनय 1.5 वर्षसम्म अनि 1.5 वर्ष चाहिँ निर्देशनको।
ए, त्यही त मैले सुनेको थिएँ कि हाम्रो इरफान खानले चाहिँ अभिनयको गोल्ड मेडल पाउनु भएछ।
होइन।
के को हो?
उसले केहीको पनि गोल्ड मेडल पाएन क्लासमा।
ए, तर
आलोक चटर्जीले पाएको।
तपाईँले चाहिँ दुईटा गोल्ड मेडलिस्ट पायो।
मैले एउटा पाएको, बेस्ट अलराउन्डर स्टुडेन्ट भनेर।
ए, भनेपछि सुनाइमा
इरफानले पाएन केही पनि।
ए, कसरी सम्झनुहुन्छ हाम्रो होइन के नसरुद्दिन शाह पनि तपाईँको नजिक नै हुनुहुन्थ्यो है?
होइन, उहाँ हामीभन्दा 13-14 वर्ष सिनियर हो।
मतलब उहाँसँग पनि केही सामिप्यता त रह्यो भन्न खोजेको मैले।
भनेको यहाँ काठमाडौँ आउँदाखेरि हामीले उहाँलाई हेल्प गऱ्यौँ, उहाँ पनि गुरुकुल आउनुभयो, 1-1.5 घन्टा क्लास लिनुभयो। त्यही सामिप्यता हो, त्यो एकदम क्लोज त्यस्तो खालको केही पनि होइन।
तपाईँ आज अलि कम कम बोलिरहनु भएको हो कि के हो?
म सधैँ कम बोल्छु।
एउटा अर्को गीत सुनाउँछु त्यसो भए म तपाईँलाई, त्यसैमा एउटा प्रश्न जोड्छु है त सर। सबै बेहोसी नशा पिएर बिना पिएरै बेहोस छु म, अरू निर्दोषी माया भुलेर बिना भुलेरै दोषी छु म, बिना भुलेरै दोषी छु म।
कसो गीत हो? मैले सुनेको थिइनँ।
सबै भक्तराज आचार्यकै हो।
यो मैले अहिलेसम्म सुनेको रहन्छु।
हजुर हजुर, यसको शब्द चाहिँ यस्तो छ, सबै बेहोसी नसा पिएर बिना पिएरै।
अनि शब्द त तपाईँले गाएको पछि सुनिहालेँ मैले।
त्यसकोमा चाहिँ एउटा नसाको कुरा छ कि यो, त्यसमा चाहिँ हजुरले नि भनौँ न यो नसाको कुरामा चाहिँ कसरी लिनुहुन्छ यो अलि होइन मदिरा यस्तो सेवनहरूमा?
म पिउँछु।
पिउनुहुन्छ है? के अरे तपाईँ एक समय 2-3 चोटि डिप्रेसनमा पनि जानुभयो भनेर तपाईँ आफैले एकचोटि डिप्रेसन पनि जानुभयो भनेर हजुर आफूले भन्नुभएको थियो र त्यसबाट तपाईँ निस्कनु पनि भइसकेको छ।
दुई तिनचोटि होइन, एकचोटि।
अब हाम्रो दर्शकहरूलाई चाहिँ एउटा के भन्छ आत्मबल पनि मिल्न सक्ला। खास डिप्रेसनबाट निस्कनको लागि आफूले के चाहिँ गर्नुपर्ने रहेछ सर?
म एकचोटि डिप्रेसनमा गएको हो, अहिले पनि कहिलेकाहीँ अलिअलि लक्षण आउँछ।
हजुर।
तर म म्युजिक सुन्छु, मलाई मनपर्ने क्लासिकल म्युजिकहरू, अनि एक्सर्साइज गर्छु, योग गर्छु। मैले त्यसै गरी दबाई नखाइकन आफूलाई ठिक पारेँ डिप्रेसनबाट।
भनेपछि चाह आफूले नै गर्नुपर्ने रहेछ भनेर बुझियो सर है?
किनभने मलाई के लक्षण, मैले मनोविज्ञान पढे हो कलेजमा।
हजुर।
मलाई थाहा हुन्छ लक्षण, एन्जाइटी भएपछि पनि थाहा हुन्छ बिहानै, अनि म आफ्नो हिसाबले तयारी गर्छु।
भनेपछि मान्छेको आफ्नो नेचरमै भर पर्छ डिप्रेसनबाट निस्कनको लागि त्यसो भए?
सायद केही चिजहरू त जेनरल पनि हुँदा हुन्, बाँकी चाहिँ अलिक पर्सनल हुन्छन् कि केही चिजहरू।
हजुर हजुर। तपाईँको व्यक्तिगत टिप्स भनेर के हुनसक्छ त हाम्रो दर्शकहरूलाई?
मेरो टिप्स तपाईँको दर्शकलाई काम लाग्दैन, त्यो मेरो लागि मात्रै हो।
हजुर हजुर। गुरुकुल तपाईँलाई होइन गुरुकुलका कुलगुरु पनि भन्छन् होइन, गुरुकुल भत्किएपछि चाहिँ हामी विचलित भयौँ भनेर धेरै रङ्गकर्मीहरूले चाहिँ भनेको पाउँछु क्या म इन्टरभ्यूहरूमा। खास गुरुकुल चाहिँ किन भत्किएछ सर?
त्यो खासमा 2 वर्ष अझै बाँकी थियो हाम्रो लिजमा लिएका थियौँ नि त त्यो ठाउँ, लिजको बाँकी थियो, तर उहाँहरूले छोड्नु, हामी बेच्छौँ यो जग्गा भन्नुभयो।
हजुर।
झगडा गर्न मन लागेन 2 वर्षसम्म, अनि त्यो भएर हामीले छोड्यौँ। त्यो छोड्नुको पछाडि आर्थिक कारण पनि थियो, धेरै कारणहरू छन्।
त्यसैले मैले अघि एउटा गीत गाएको थिएँ नि सुरुमै सर, यो हजार सपनाहरूको माया लागेर आउँछ भनेर। तपाईँमा एउटा सपना थियो नि त गुरुकुललाई एक लेभलमा लान्छु भन्ने, र पछिल्लो समयमा त तपाईँले थिएटर स्कुल खोल्ने सपना पनि बुन्नुभएको थियो, त्यो अझै पुरा भएको छैन। सबै सपनाहरू पुरा हुनैपर्छ भन्ने पनि छैन कि क्या हो सर?
छैन,
त्यस्तै लाग्यो मलाई हजुरको जीवनीबाट चाहिँ। त्यसैले पनि होला हजुर है, त्यो गुरुकुलको भत्किएपछि अलिकति डिप्रेस हुनुभएको कुराहरू चाहिँ।
त्यो एउटा समयमा
पछि सरकारले यो भृकुटी मण्डपमा 5 रोपनी जग्गा 25 वर्षसम्म लिजमा दिने कुरा पनि थियो सर।
थियो, त्यो भएन। एग्रिमेन्ट भइसकेपछि एउटा थियो मान्छे, नाम नभनौँ, जात पनि नभनौँ, ठाउँको कुरा पनि नगरौँ, त्यसले दिएन। नभएको चिजहरूमाथि गुनासो गरेर बस्नुको कुनै तुक छैन।
हजुर।
म त्यहाँबाट उम्किसकेको मान्छे हो। त्यो भएन, राम्रै भयो भन्छु म।
नेपाल सरकारबाट आवाज छैन होला सायद हजुरलाई।
किन गर्नु, काम छैन मेरो।
ठिक छ सर, यो अर्को विषयमा म मोडिहाल्छु, किनकि विगत सम्झेर बसिरहनु त्यति आवश्यक नहोला, किनकि त्यही कुराले पिरोल्न पनि सक्छ। यो नेपाली रङ्गमञ्चमा चाहिँ मार्क्सकीय प्रभाव अलि ज्यादा बढी छ, मार्क्सवाद अलि ज्यादा बढी हुन्छ नाटकभन्दा भनेर केही व्यक्तिहरूबाट कमेन्ट टिप्पणी सुन्छु कि म, के त्यो हो सर?
मलाई त्यस्तो लाग्दैन। मार्क्सको बारेमा भएको भनेको एउटा मार्क्स फर्की भन्ने नाटक मात्रै हो, नत्र हामी कहाँ प्राय सबै समूहहरूले आफूलाई मन परेको नाटक गर्छन्। त्यो मार्क्सवादबाट प्रभावित हो कि निश्चयबाट प्रभावित हो कि अथवा को गाइने गुइनेबाट प्रभावित हो भनेर हेर्दैनन्। त्यसैले मार्क्सबाट प्रभावित छ नेपाली रङ्गमञ्च होलान्, रङ्गकर्मीहरू कतिजना होलान् मार्क्सबाट प्रभावित, तर नेपाली रङ्गमञ्च होइन। मैले देख्दिनँ त्यस्तो, म त प्रतिगामी देख्छु। हजुर,
भनेपछि त्यो आलोचना गर्ने बाटो मात्र हुन्।
अब समालोचना गर्ने मान्छेहरूलाई त विषय चाहिन्छ, 5 पेज लेखिहाल्छन् नि।
सही कुरा। नेपाली रङ्गमञ्चबाट आएका कलाकारहरू अहिले चलचित्र क्षेत्रमा एकदमै राम्रो गरिरहेको छ क्या सर। हजुरकै चेला सौगात मल्ल,बिपिन कार्की, तपाईँकै एउटा गुण चाहिँ सौगात मल्ल र बिपिन कार्कीमा म देख्छु कि तपाईँकै जस्तो एउटा बोल्ने शैली, कम बोल्ने, छोटो मिठो बोल्ने, अनि के अरे अभिनयमा अलि फोकस गर्ने अरू कुराहरूमा भन्दा, अनि स्वभावहरू पनि त्यस्तै लाग्यो कि मलाई चाहिँ। कसरी सम्झनुहुन्छ तपाईँले आफ्नो चेलाहरूलाई अहिले?
त्यस्तो होइन, सौगात पहिलेदेखि नै कम बोल्थ्यो, ऊ पहिलादेखि नै कम बोल्ने नै मान्छे हो।
ए हजुर।
चाहिने कुरो बोल्छ, नत्र भने चुप्प लाएर बस्छ। विपिन पहिला अलिक बोल्थ्यो, अचेलभरि उसले आफूलाई नियन्त्रण गर्छ बोल्नमा जस्तो लाग्छ मलाई। मलाई खुसी लाग्छ दुइटैजनाको काम हेरेर,
रङ्गमञ्चबाट आएको कलाकारहरूले अहिले एक प्रकारको चलचित्रमा राम्रो छाप छोडिरहेको छ नि, खुसी नै लाग्छ हजुरलाई?
मलाई एकदम खुसी लाग्छ।
हजुरलाई चाहिँ चलचित्रमा अब गरौँ भन्ने छ कि छैन?
छैन, खेल्छु कहिलेकाहीँ, अहिले पनि एउटा खेल्नुपर्ने छ के अरे, विपिनको बाउ भएर। चलचित्र खेल्ने भनेको मैले त्यो दामी हुन्छ भनेर होइन, पैसाको लागि खेल्ने हो।
ए
घर चलाउनलाई कहिलेकाहीँ पैसा चाहिन्छ, त्यो भएर खेल्छु। आकल जुकल त्यो पनि स्क्रिप्ट पढेर।
कुनै रहर होइन है सर?
फिटिक्कै छैन।
उसो त हजुरको साथी इरफान खान पछि चलचित्रमा एकदम जमेर एकदम राम्रो एक्टरको रूपमा परिचित हुनुभयो सिने इन्डस्ट्रीमा। त्यसो देखिरहँदा हजुरलाई पनि उतै इन्डिया बलिउडमै गरौँ भन्ने कहिले
सबैको आफ्नो बाटो हुन्छ भाइ, मेरो बाटो यही हो, इरफानको बाटो त्यो थियो। ऊ सुरुदेखि नै क्लियर थियो, म पनि सुरुदेखि नै क्लियर थिएँ मेरो बाटो के हो भनेर।
अनि आफ्नो बाटोमा हिँड्ने मान्छेले अर्काको बाटोमा हिँडेको मान्छेको डाहा गर्नु हुँदैन।
300 रुपियाँ बोकेर हजुर काठमाडौँ आउनुभएको
हो।
त्यसपछिको यात्रामा धेरै सङ्घर्ष पनि गर्नुभयो हजुरले, ज्याला मजदुरी पनि गर्नुभयो 2 वर्ष त।
यो बारेमा कुरा नगरौँ, किनभने काठमाडौँ बाहिरबाट आएर हाम्रो बेलामा जति मान्छेहरूले सङ्घर्ष गर्नु पर्थ्यो, उनीहरूको कर्ममा जति सङ्घर्ष लेखेको हुन्थ्यो नि, त्यो मैले पनि गरेँ।
ए हजुर हजुर।
त्यसलाई अब बचाउनु छैन।
सबैलाई चाहिँ तपाईँले सबै कुरालाई चाहिँ स्वाभाविक रूपमै लिनुहुँदो रहेछ।
त्यो नेचुरल थियो, त्यो हुनु थियो, त्यो भएको हुनाले म अहिले यहाँ छु। त्यो दुःखले मलाई जीवन सिकायो नि त।
तपाईँले एउटा कुनै अन्तर्वार्तामा भन्नुभएको थियो, जीवन त सिकिँदा सिकिँदै सकिने रहेछ भनेर।
हो त, अहिले पनि सिकेको छैन, पढ्न भ्याएको छैन सबै किताबहरू, सुन्न भ्याएको छैन सबै म्युजिक, पुग्न भ्याएको छैन सबै ठाउँ।
जीवन
जीवन त सकिन्छ, अनि एउटा जीवनले त नपुग्दो रहेछ त। यो सबै चिज गर्नलाई ल अब मलाई चाहिँ पुग्यो है भन्नलाई त कहिल्यै नसकिँदो रहेछ नि।
हजुर हजुर। भनेपछि जीवन बुझ्नमै समय जाने रहेछ, आधा जीवन त
आधा होइन, पुरै जीवन बुझ्नलाई जाँदो रहेछ।
बुझ्नै नसकिने चिज चाहिँ जीवन रहेछ त्यसो भए सर हजुरको नजरमा।
हामी सबै धेरै चिजहरू बुझ्यौँ भनेर खोक्छौँ, तर सबभन्दा नबुझिने चिज चाहिँ जीवनै रहेछ क्यार, मेरो लागि है, सबैको लागि नहुन सक्छ।
हजुर। विराटनगरमा गुरुकुलको लागि लिगेको जग्गा छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ किन परिचालित हुन सकेन भन्ने कुरा सर?
12 कट्ठा जग्गा छ, छ नि, दुईवटा हल छ, काम भइरहेछ त्यहाँ पनि। अब सायद दसैँ पछाडि म उतै गएर 6 महिना वर्षको बस्छु होला
ए
विराटनगरमा।
अनि त्यता पनि त्यो एक प्रकारको माहौल बन्ला त त्यहाँ त अब काठमाडौँ जस्तो।
बनाउनु पर्छ त्यहाँ चाहिँ, विराटनगरमा चाहिँ काठमाडौँ जस्तो माहौल छैन, त्यो चाहिँ बिस्तारै बनाउनु पर्छ होला।
हजुर हजुर। गुरुकुल भत्किए तापनि त्यसपछिका अरू रङ्गमञ्चहरू एकदमै विस्तार भयो नि त नेपालमा, र त्यसले राम्रो पनि गरिरहेकै छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
एकदम पोजिटिभली।
खुसी लाग्छ होला हजुरले।
मलाई खुसी लाग्छ।
उदय त हजुरले नै गर्नुभएको हो है रङ्गमञ्च गुरुकुल, एक प्रकारको रङ्गमञ्चलाई एउटा बाटो भनौँ न।
होइन, प्रोफेसनली रङ्गमञ्चमा काम गर्न सकिन्छ भनेर गुरुकुलले एउटा उदाहरण देखायो सायद। त्यो पछि अरू साथीभाइहरूले खोले, त्यसको अलिकति इन्सपिरेसन चाहिँ गुरुकुल हो कि
तर नेपाली रङ्गमञ्चमा चाहिँ यो चलचित्रमा जस्तो चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ सबल
छैन।
मार्केटिङ पनि अलिक गर्न नजानेको हो कि भन्ने लाग्यो सर मलाई चाहिँ।
सत्य हो,
जस्तै चलचित्रले चाहिँ बसहरूमा पनि आफ्नो चलचित्रको पोस्टर टाँस्छ, भित्ता भित्तामा पोस्टर टाँस्छ।
त्यत्रो पैसा हामीसँग हुँदैन।
ए अडियन्स नै कम भएर पनि होला।
त्यो पनि भन्दिनँ म, किनभने कुनै कुनै नाटकमा अडियन्सहरू एकदम आएर राम्रो प्रफिट गरेको नाटकहरू पनि छन्, कुनै कुनैमा छैन पनि। त्यही भएर सबैलाई जेनरलाइज गर्न मिल्दैन, कुनैमा राम्रो हुन्छ, कुनैमा हुँदैन। फिल्ममा पनि त्यस्तै हो नि। यो अब यस्तै हो,
तर सधैँ यथास्थानमा बसिरहनु त अलिकति निराशजनक कुरा होला नि भन्ने कुरा मेरो चाहिँ।
मैले बुझिनँ।
मतलब रङ्गमञ्च सधैँ अलिकति होइन ग्रो नहुने कुरालाई लिनु त अलिकति।
यो यस्तो होला जस्तो लाग्छ मलाई। रङ्गमञ्चलाई तपाईँले कमर्सियली पनि गर्न सक्नुहुन्छ अथवा आफ्नो रहरको लागि पनि गर्न सक्नुहुन्छ। पहिलो कुरो त तपाईँले के को लागि गर्नुहुन्छ रङ्गमञ्च भनेर तपाईँ आफूसँग क्लियर हुनु जरुरी छ। र अहिले पछिल्लो समयमा रङ्गमञ्चमा राम्रो चलेका नाटकहरू छन्, नचलेका नाटकहरू पनि छन्। तर उहिले उहिले परापूर्वकालदेखि रङ्गमञ्च यसै गरी चलेर आएको हो। फिल्म पछाडि आएको हो, टेलिभिजन पछाडि आएको हो, मल्टिमिडिया सबै चिजहरू पछाडि आएको हो, तर रङ्गमञ्च यसै गरी धर्मराउँदै चलिरहन्छ।
जेनतेन गरिरहेकै छ भन्ने जस्तो भयो है।
हजुर,
जेनतेन जस राम्रै गरिरहेछ,
होइन, राम्रै त नभनौँ, जेनतेन चलिरहेछ,
तर कमसेकम विलिन हुन दिनुभन्दा त नहुन दिनु राम्रो।
विलिन हुँदैन, अर्को पुस्ता आउँछ, त्यो विलिन चाहिँ हुँदैन।
तर एक प्रकारको लगाव होइन, नाटक प्रेमीहरू चाहिँ जस रहेछ भन्ने कुरा पछिल्लो समय पनि भनौँ धेरै पुस्ताहरू आइरहेको छ नि त।
छ नयाँ पुस्ताको भाइहरू कलाकारमा पनि आइरहेछ, दर्शकमा पनि।
गुरुकुल अब कस्तो रूपमा अगाडि बढ्छ सर?
काठमाडौँमा हुँदैन होला सायद। गुरुकुल अब विराटनगरमा त छँदैछ, दुईवटा हल छ हामीसँग।
हजुर।
अनि अफिसहरूदेखि लिएर सबै सेटअप छ। विराटनगरमा चल्छ गुरुकुल।
तर नेपाली रङ्गमञ्चमा चाहिँ नेपाली राइटर है, राइटरहरूको चाहिँ अलिक कमी भएको भन्ने सुन्छु कि म चाहिँ, त्यो हो सर?
अलिक कमै भएको हो।
त्यसैले विदेशी नाटकहरूलाई चाहिँ अनुवाद गरेर।
अब नाटक गर्नुपर्छ, नेपालीहरूले नलेखिदिएपछि कुनै न कुनै त गर्नु पर्यो। त्यो कम हुनुहुन्छ लेख्ने मान्छेहरू नेपाली।
नजानेर हो कि मनै नभएर हो कि के जस्तो लाग्छ राइटरहरूमा चाहिँ?
यस्तो होला, एउटा उपन्यास लेख्दाखेरि टन्न पैसा आउँछ, नाटक लेख्दाखेरि पैसा आउँदैन। नाटक लेख्नु भनेको अलिकति प्राविधिक कुरो पनि हो।
हजुर।
सबैले नाटक लेख्न जान्दैनन्, त्यो पनि होला अलिकति।
तपाईँले सबैभन्दा सुरुमा खेल्नुभएको नाटक चाहिँ धुवाँ थियो है? धुवाँ,
सत्यको खोज।
सत्यको खोज, त्यो नेपथ्यमा बसेर।
त्यो चाहिँ नेपथ्यमा बसेर हो, धुवाँ चाहिँ खेलेकै हो।
नेपथ्यमा बसेर गर्नुभयो सत्यको खोज। अलि
खेलेको चाहिँ धुवाँ।
त्यो अनुभव अलिकति हजुरले सेयर गर्नु न।
अब केही सम्झिन्न म। त्यो रमेश बुढाथोकीको उसले लेखेको नाटक थियो त्यो, उसैले डाइरेक्सन गरे हो जस्तो लाग्छ मलाई। म सम्झिन्न त्यो। अब त्यो एउटा उमेरमा भर्खर भर्खर सुरु गर्दाखेरि एकदम धेर गरौँ भन्ने हुन्छ नि, ओभर एक्टिङ गरेको थिएँ होला पक्कै पनि मैले, हामी सबैले जसले खेलेका थियौँ। त्यही मात्रै सम्झिन्छु, अरू सम्झिन्न।
फेरि त्यो दिन सम्झन चाहन्न भन्ने सुगम है, सुगम पोखरेलको, हजुरको भाइ हो नि सुगम पोखरेल?
कान्छु।
उहाँको एउटा गीत थियो नि, जीवन के रे,
मेरो जीवन यस्तो होस्।
हजुर, मेरो जीवन यस्तो होस् भन्नेमा हजुरले अभिनय गर्नुभएको थियो नि। दाजुभाइको सामिप्यता चाहिँ कस्तो छ हजुरको सुगमसँग?
हाम्रो राम्रो छ।
राम्रो छ है?
दाजुभाइको राम्रो छ। ऊ पनि बिजी हुन्छ, म पनि बिजी हुन्छु, अनि परेको बेला हामी एकअर्कासँग कुरा गर्छौँ।
तपाईँले जीवन रेखा भन्ने चलचित्रमा अभिनय गर्न नपाउनु भएको पनि एउटा कथा छ नि, किस्सा छ नि।
त्यो इन्टरभ्यूमा पास भएको, मलाई सुहाउने रोल नभएर नदिएको चेतन दाइले।
हजुर। त्यो स्वाभाविक नै हो जस्तो लाग्छ हजुरलाई?
अहिले आउँदाखेरि स्वाभाविक, त्यो बेला त रिस उठेको थियो होइन, ए बुढाहरूले झेल गरे भन्ने हुन्छ नि, आफ्नो को मान्छेलाई खेलाउनु थियो होला भनेर रिस उठ्छ नि। अहिले सोच्दाखेरि एकदम ठिक लाग्छ।
भनेपछि एउटा निर्देशकले क्यारेक्टर देख्न जान्दो रहेछ र त्यही अनुसारको पात्र चयन हुँदो रहेछ।
होइन, चेतन दाई निर्देशक हुनुहुन्न थियो त्यसमा, प्रकाश थापा हुनुहुन्थ्यो क्यारे निर्देशक, तर उहाँ चल्ता पूर्जा। उहाँले भनेको तपाईँको सुनिल भाइ भूतले खाजा खाने उमेर, न तपाईँलाई बच्चाको रोल सुहाउँछ न ठुलो मान्छेको रोल सुहाउँछ, नभन्दै त्यस्तै थिएँ म, त्यो भएर तपाईँ बाद भनेर बिदा गरेर पठाउनु भयो एकदम आरामसँग। कहिलेकाहीँ अहिले मैले भन्नुपर्छ क्या, त्यही सेम चेतन दाइले बोल्ने डायलग, भाइ न तँलाई भूतले खाजा खाने उमेर रहेछ तेरो भनेर, तँलाई न ठुलो मान्छेको रोल सुहाउँछ न बच्चाको भनेर।
हजुर। साउनी चाहिँ दिनु न हौ भन्नु भएन हजुरले? साउनी उमेरको चाहिँ दिनु न हौ भन्नु भएन?
भनिनँ मैले। त्यो बेला पनि त्यति चाहिँ बुझ्ने रहेछु म।
ए, तर बलिदानमा त अभिनय गरेर होइन, सानो भए पनि एउटा बुलन्द अभिनय गरेर छाप छोड्नु भएको थियो नि हजुरले।
बलिदानमा चाहिँ अब रामेश दाइले ए भाइ आएर खेल्नुपर्छ भन्नुभयो, टिकट पठाइदिनु भयो, गएँ धरान। तुलसी दाइले ल सुनिल तिमी यहाँबाट त्यहाँ कहाँसम्म कुद्छौ, म पछि पछि क्यामेरा लिएर जान्छु, जे गर्न मन लाग्छ गर भनेर छोडिदिएको तुलसी दाइले। अब कस्तो भयो थाहा छैन, मैले हेरेको छैन।
होइन, मैले त युट्युबमा हेरेको थिएँ, साह्रै राम्रो अभिनय गर्नुभएको थियो कि।
तर तुलसी घिमिरे दाइले मलाई छोडिदिएको त्यो रोलमा ढुक्कैले,
ए, स्वतन्त्र तरिकाले गर भनेर।
जे मन लाग्छ गर भनेर।
कलाकारलाई स्वतन्त्र रूपले अभिनय गर्न पाउनु भनेको राम्रै कुरा हो सर।
भर्खरै राम्रो।
निर्देशकहरूले भनेपछि कलाकारले जस्तो अलि बुझ्दैन कि क्या हो त्यसो भए? मतलब कलाकारले एक हिसाबले गर्न चाहिरहेको हुन्छ अभिनय, निर्देशकले चाहिँ अर्कै तरिकाले पनि गराइरहेको पाउनुहुन्छ हजुरले त्यसो भए।
यस्तो फिल्म भनेको निर्देशकको माध्यम हो, उसले भनेकै मान्नुपर्छ कलाकारले। यो सहमतिको कुरा हो कि कलाकारले म यसो गर्छु नि भनेर निर्देशकलाई भन्यो र निर्देशकले मान्नुभयो भने भयो, होइन भन्यो भने कलाकारले निर्देशकलाई नै फलो गर्नुपर्छ फिल्ममा, किनभने त्यो निर्देशकको माध्यम हो, क्याप्टेन निर्देशक हो। यहाँ पनि तर्कले जित्ने कुरा आउँछ क्या।
अहिले यो कुञ्ज थिएटर भन्ने छ नि सर, त्यसमा हजुर पनि आबद्ध हुनुहुन्छ।
म अहिले छैन।
त्यसलाई एक प्रकारको गुरुकुलको संज्ञा पनि दिएको छ क्या।
एकचोटि हामीले 1.5-2 वर्षसम्म गुरुकुल त्यहीँ राख्यौँ, अहिले छैन, हामीले छोड्यौँ।
ए,
अहिले त्यो कुञ्ज थिएटर मात्रै हो।
तर पनि तपाईँ जानुहुन्छ।
आकल झुक्कल काम पऱ्यो भने जान्छु, सामानहरू निकाल्नलाई के गर्नलाई।
तर काठमाडौँमा आवश्यक त हो जस्तो लाग्छ सर मलाई हजुरको गुरुकुल भनेर।
मलाई थाहा छैन। यो आवश्यकता भन्ने कुरा दोहोरो हुन्छ क्या। मलाई आवश्यकता हो या कलाकारहरूलाई आवश्यकता हो कि दर्शकको लागि? मैले दर्शकको लागि आवश्यक छ भनेर देख्दिनँ। त्यो भएर विराटनगरमा छ नि त गुरुकुल।
तर धेरैजना मान्छे राजधानी केन्द्रित हुन्छ नि त, जस्तो
अब बिस्तारै हामी चाहिँ नहौँ भन्दैछौँ। जस्तो अनुप पोखरा गयो, उसले त्यहाँ थिएटर बनायो, अनुप बराल, हंसध्वनि थिएटर 6 महिनाभित्रमा बन्छ भनेर भन्थ्यो।
हो।
हिजो मात्रै मेरो कुरो भइरहेको थियो उसँग। उसले त्यहाँ क्लास सुरु गर्यो। भनेपछि काठमाडौँमै किन बस्नुपर्ने रहेछ, म त विराटनगर गएर बस्न किन नमिल्ने?
सिक्ने चाह भएकै मान्छेहरू बढी जस्तो राजधानीमा आउँछन् नि त त्यो।
यत्रै सिद्धि अरूसँग सिक्छन्,
त्यहाँ आउने जति आउँछन् होइन, नआउने आउँदैनन्।
सबैको ठेक्का ल्याएको छैन के अरे।
हजुरको स्वभाव अलिक कडा हो सर त्यसो भए।
म अचेल एकदम नरम छु। म पहिला हो रिसाहा, अलिक मोडी, अचेलभरि धेरै सुध्रेको म।
हजुर। हजुरको व्यक्तिगत जीवन स्वभावहरू म धेरै निहालिरहेको थिएँ कि वर्षौँदेखि। म हजुरलाई अब हजुरले त मलाई त्यति ख्याल गर्नु हुँदैन, मलाई थाहा छ। अब म हजुर त एउटा भनौँ न के एक हिसाबको मतलब पब्लिक फिगर अथवा सेलिब्रेटी नै हुनुहुन्छ है।
सेलिब्रिटी होइन,
त्यो हिसाबले मैले धेरै नजरअन्दाज गरेको छु होइन, र तपाईँको स्वभावहरू पनि मलाई थाहा छ कि। त्यो हिसाबले म आफैलाई पनि हजुरसँग अन्तर्वार्ता गर्छु भनेपछि अलिक डर लागिरहेकै थियो कि, किन भन्दाखेरि उहाँ जस्तो होइन, अब हजुरले यसलाई स्वीकार गर्नु होला नगर्नु होला, लिभिङ लेजेन्ड नै मान्छु कि सर म चाहिँ हजुरलाई, नाटक रङ्गमञ्चको।
अनि म इजी मान्छे छु,
त्यो हिसाबले चाहिँ एक हिसाबको रेस्पेक्ट गरेर चाहिँ म हजुरप्रति डराइरहेकै थिएँ कि।
पर्दैन।
किनकि हजुर स्ट्रेट फरवार्ड भन्छ नि, त्यो हुनुहुन्छ कि।
अब म ठाडो बोल्छु,
त्यो हुनु आवश्यक पनि छ है सर।
कसलाई चाकरी गर्नु छ र हो, जे लाग्छ त्यही बोल्ने हो नि। जीवन एउटै त छ नि, त्यो जीवनमा पनि आफू इमान्दार भएर सिधा बोलेन भने अर्को जीवन त पाइन्छ कि पाइँदैन, के थाहा।
हो।
कसैको चाकरी गर्नु छैन, कसैको नुन खानु छैन के अरे, अन्त किन ठाडो नबोल्नु
हजुर त सिङ्गो जीवन अभिनय मात्रै भनेर बसिरहनु भयो, कुनै जागिर पनि गर्नु भएन, कसैको चाकरी पनि गर्नु भएन, कसैको अन्डरमा पनि बस्नु भएन होइन, एउटा एक प्रकारको स्वतन्त्र पन्छी जस्तो होइन पङ्ख फिजाएर उडिरहनु भयो।
गरिन।
यो जीवन बाँच्न पाउँदा जो कोहीले बाँच्न पाउँदैन नि सर है, त्यस्तो खाले जीवन स्वतन्त्र रूप।
होइन, बाँच्छन्, केही साथीहरूले बाँचेका छन्। विप्लव प्रतीकले बाँच्नु भएको छ जस्तो उदाहरणको लागि।
उहाँ पनि कवि मात्रै भएर है।
जागिर नखाई, कसैको चाकरी नगरी, त्यस्ता मान्छेहरू छन् अरू पनि।
बाँच्न चाहिँ सकिन्छ है सर, आफूले चाह्यो भने। त्यसो भए
कसरी बाँच्ने भन्नेमा भर पर्छ तपाईँको। सजिलोसँग बाँच्ने हो भने सकिँदो रहेछ।
महत्त्वाकांक्षा चाहिँ बढी हुनु भएन भन्ने कुरा।
महत्त्वाकांक्षा चाहिन्छ, जस्तो नाटकमा म यसो गर्छु भन्ने महत्त्वाकांक्षा त चाहिन्छ, तर जीवनमा बाँच्नको लागि म विश्वको ठुलो, सबभन्दा ठुलो धनाढ्य हुन्छु भन्ने महत्त्वाकांक्षाले काम गर्दैन। कामको महत्त्वाकांक्षा चाहिन्छ, जीवनको होइन।
हजुर।
कामकोमा चाहिँ अलिकति महत्त्वाकांक्षा राखेको राम्रो हो कि भन्छु म। अनप्र्याक्टिकल होइन कि।
अरू विलासिताको कुराहरूमा चाहिँ महत्त्वाकांक्षा राख्नु भएन भन्ने कुरा हजुरको।
हो।
त्यसले यदि त्यो महत्त्वाकांक्षा पुरा भएन भने मान्छे त्यो हुने सम्भावना रह्यो है सर।
फ्रस्ट्रेसन हुन्छ।
त्यही भएर जे छ त्यसैमा खुसी हुनु पर्यो भन्ने कुरा नै होला हजुरको नि।
मलाई पनि त्यस्तै लाग्छ।
अभिनय सिकाइरहनु भएको छ अहिले पनि हजुरले?
अस्ति भर्खर क्लास सकियो, 3 महिने कोर्स। अब नयाँ चाहिँ अहिले काठमाडौँमा खोल्ने कि विराटनगर गएर त्यहीँ खोल्ने भन्नेमा अलमलमा छु। अहिले तत्काल म रेस्टमा बस्छु, केही समय, केही महिना किताब पढ्छु, बस्छु, घरमा सुत्छु।
आजभन्दा 5-6 वर्ष अगाडि म कुञ्ज थिएटर गुरुकुल भनेरै चिनिन्थ्यो, त्यति बेला म आएको थिएँ।
5-6 वर्ष अगाडि होइन, उसो भए
कति 75 साल
त्यत्रो होइन होला हौ,
गुरु पूर्णिमाको दिनमा आएको थिएँ कि म, हो।
2-3 वर्ष त भयो हामीले त्यहाँ लिएको,
त्यसो भए
अलिक पछि होला, जे होस् एनिवे त्यस्तै होला।
77 त्यस्तै सालतिर आएको थिएँ होइन, गुरु पूर्णिमाको दिन हजुरसँग आशीर्वाद लिनको लागि। मैले एउटा तस्बिर पनि खिचेको थिएँ कि तपाईँसँग, सायद हजुरलाई पनि अलिअलि याद आउला होइन, त्यो अलिकति म सम्झना गर्न मन लाग्यो कि हजुरसँग। यो तस्बिर अलिकति तपाईँलाई मैले देखाउन चाहन्छु। यहाँ हजुर कति मजाले हाँस्नु भएको छ एउटा पखना है।
तपाईँ त्यो बेला के गर्नुहुन्थ्यो?
म त अभिनयकै के अरे बारेमा बुझ्न आएको थिएँ। अनि जस्तै अब धेरै छ नि त रङ्गमञ्च अथवा एक्टिङ सिकाउने ऊहरू पनि, रङ्गमञ्चहरू जस्तै मण्डला थिएटरमा पनि सिकाउँछ।
मण्डला शिल्पी सबै ठाउँमा सिकाउँछ नि,
तर मलाई चाहिँ गुरुकुलमा चाहिँ सुनिल पोखरेल सरसँग चाहिँ सिक्न पाए कस्तो होला भन्ने कौतूहलताले आएको थिएँ।
उस्तै हो।
त्यहाँनिर धेरै कुराहरू पनि बुझेँ मैले। अनि तपाईँले सबैलाई त्यहाँनिर टिका लाउँदै हुनुहुन्थ्यो गुरु पूर्णिमाको दिन। सौगात मल्ल र सृष्टि श्रेष्ठ पनि आएको थियो त्यो दिन। अनि अरू विद्यार्थीहरूभन्दा सौगात मल्लले चाहिँ हजुरलाई एकदमै रेस्पेक्ट गरेको पाएँ कि मैले। मिडियामा पनि तपाईँको एकदम राम्रो कुरा गर्नुहुन्छ कि सौगात मल्लले। तपाईँप्रति धेरै नै उहाँको चाहिँ एउटा भनौँ न सम्मान चाहिँ मैले देखेँ। कस्तो लाग्छ हजुरलाई सौगात मल्लको चाहिँ?
खुसी लाग्छ। सौगात मनपर्ने मान्छे हो मेरो। थोरै बोल्छ, चाहिँदो मात्रै बोल्छ, नचाहिँदो बोल्दैन। मलाई खुसी लाग्छ सौगातको बारेमा, उसले जसरी काम गरिरहेछ।
नेपालमा त अलि अभिनयमा अलि दखल भएको चाहिँ सायद सौगात मल्ल नै होला जस्तो लाग्यो मलाई चाहिँ सर, चलचित्रमा चाहिँ।
विपिन पनि हो सौगात, विपिन पनि हो, विपिन हो, दिव्यदेव हो, दया हो,
खगेन्द्र लामिछाने।
खगेन्द्र पनि हो। खगेन्द्र तर एक खालको रोलहरू मात्रै राम्रो गर्छ खगेन्द्रले।
भर्सटाइल चाहिँ सौगात नै हो।
सौगात र विपिन र दया।
प्रवीण खतिवडालाई कसरी लिनुहुन्छ?
प्रवीण पनि हो, प्रवीणले पनि राम्रो गर्छ। मैले त्यसको नाम भन्न बिर्सेँ, सरी प्रवीण।
हजुर।
प्रवीण पनि हो, प्रवीणले अहिले पछिल्लो समयमा राम्रो गरिरहेछ त्यसले।
महिलाहरूमा चाहिँ सरिता गिरीहरू हो, सरिता गिरी, पशुपति राई,
यिनीहरू नै होला।
त्यति धेरै मलाई फिल्मको बारेमा धेरै थाहा हुँदैन, म खासै हेर्दिनँ, हलमा गएर हेर्ने मेरो जाँगर चल्दैन।
ए।
त्यो भएर पछिल्लो समयमा सरिता पशुपतिहरूले राम्रो गरिरहेछ भनेर देख्छु, सुन्छु, तर गएर हेरेको छैन मैले।
सुन्छु, बाहिरी फिल्महरू चाहिँ हेर्नुहुन्छ हजुरले नेटमा?
मुस्किलले हेर्छु, कहिलेकाहीँ जाँगर चल्यो केही किताब भएन भने चाहिँ हेर्छु।
इरफान खानकै फिल्महरू सबै हेर्नु भएको छ हजुरले?
सबै छैन। म त्यसो घरमा गएर बस्दाखेरि त्यसले 8-10 वटा फिल्मको डिभिडी दिएर पठाएको थियो मलाई, गएर हेर है भनेर, त्यो पनि हेरेको छैन।
इरफान खानले पनि एउटा कुनै एउटा प्रोग्राममा हजुरको नामलाई लिएर एकदम राम्रो कुरा गर्नुभएको थियो कि मेरो साथी सुनिल जसले नेपालमा यस्तो गर्दैछ, यति राम्रो गर्दैछ भनेर एकदम प्रशंसा गरेको भिडियो युट्युबमा पनि छ सर।
ए हो र?
हजुर।
मलाई लिङ्क पठाइदिनु त।
म त्यो हजुरलाई बेलुका पठाइदिन्छु। उहाँले खुद सुनिल पोखरेलले चाहिँ नेपालमा राम्रो गर्दैछ भनेर एकदम सायद उहाँलाई पनि याद आयो होला नि त त्यति बेलाको साथी।
होइन, ऊ त यहाँ हाम्रो फेस्टिभलमा आएकै हो नि त, बुढाबुढी यहीँ आयो बस्यो, मैले पोखरा घुम्न पठाएँ, अनि घरमा आएर बस्यो। अनि फेस्टिभलको उद्घाटनमा रामवरण यादव राष्ट्रपतिले उद्घाटन गर्नुभएको थियो, ऊ पनि गेस्ट भएर बस्यो। अनि म पछि निशा पनि गएर एक महिना बसेर आएँ उसकोमा, म पछि गएर 10-12 दिन बसेर आएँ। त्यस्तो साथी हो नि त।
अभिनय राम्रै लाग्छ हजुरलाई साथीको?
इरफान त ग्रेट एक्टर हो नि एकदमै, त्यही भएर छिटो गयो त्यसले, नत्र त चमत्कार गर्थ्यो होला।
तर इन्डिया बलिउडमा पनि एउटा भनौँ न रङ्गमञ्चबाट आएको कलाकार र भनौँ न एउटा चलचित्रमा सिधै सिधै आएको कलाकारहरूको भिन्नता चाहिँ देखाउँछ जस्तो लाग्छ मलाई।
देखिन्छ,
छुट्याउँछन् है मान्छेहरूले त्यो इन्डस्ट्रीले।
हेरिराख्ने मान्छेहरूले छुट्याउँछन्।
राम्रै रूपमा लिएको जस्तो लाग्छ रङ्गमञ्चबाट आएको कलाकारहरूलाई त्यता पनि।
बलिउडमा मेरो विचारमा कस्तो होला भने सबै रङ्गमञ्चबाट गएको कलाकारहरूले मौका पाउँदैनन्, कति जीवनभरि स्ट्रगलै गरेर बस्छन्, कतिले पाउँछन्, ट्याक्कै क्लिक हुन्छ कि। अब त्यो भाग्य भन्नुहुन्छ कि तपाईँ, अब के भन्नुहुन्छ, मौका भन्नुहुन्छ कि जे भन्नुहुन्छ, त्यस्तो हुँदो हो।
तपाईँको जुन सपना थियो नि होइन, थिएटर स्कुल खोल्ने, त्यो के हुन्छ सर अब?
अब छैन। अब चाहिँ म बिस्तारै शान्त जीवन बिताउँ र रिटायर हौँ भन्ने सोचिरहेको छु। कहिलेकाहीँ वर्षको एउटा या 2 वर्षको एउटा नाटक निर्देशन गर्ने, पढाउनु चाहिँ रोक्दिनँ, मलाई पढाउन मनपर्छ।
र धेरैको चाह पनि छ कि सुनिल सरसँग अभिनय सिकौँ भन्ने।
तर अब त्यो सायद विराटनगरमा होला।
किन भन्दाखेरि नेपाली चलचित्रको केही नायक नायिकाहरू पनि पछि अभिनय चर्चित भएर पनि पछि अभिनय सिक्न आएको कुराहरू छ कि हजुरसँग। जस्तै हजुरसँग एकजना नायिका कसले पनि सिकेको भन्ने कुरा थियो, त्यो याद छ हजुरलाई एउटा?
हो, अब थुप्रो आछन्, सृष्टि पनि सिक्या हो, बेनिसाले सिक्या हो, धेरैजनाले सिकेका छन्। अब को हो मलाई थाहा भएन।
ठ्याक्कै दिमागमा आएन। जस चर्चित भइकन पनि चलचित्रको नायक नायिकाहरू पनि हजुरसँग।
कोही कोही आउँछन्, तर त्यो चाहिँ पढाउनु चाहिँ म सायद रोक्दिनँ होला, विराटनगरमै भए पनि।
अब मेरा पछिल्ला पुस्ताहरूले गर्नेछन् मेरो सपना पुरा भन्ने चाहिँ लाग्छ एक हिसाबले पछि पछि।
यो खालको हावा कुरोमा विश्वास गर्दिनँ म खासमा।
ए।
मेरो सपना के थियो भनेर मलाई आफैलाई थाहा छैन अहिलेसम्म। तर पछिल्लो पुस्ताले नेपाली रङ्गमञ्चलाई जोगाइराख्यो भने मेरो लागि त्यति नै काफी छ। तिनीहरू मेरै विद्यार्थी हुनु जरुरी छैन।
हजुर हजुर। तर कालान्तरमा एक लेभलमा त हाम्रो रङ्गमञ्च पनि पुग्ला भन्ने आशावादी चाहिँ हुन सकिन्छ सर?
अहिले जसरी काम भइरहेछ पछिल्लो समयमा, त्यो हिसाबले हेर्दाखेरि नेपाली रङ्गमञ्चले आफ्नो पहिचान बनाउँछ भन्नेमा म विश्वस्त छु।
नेपाली रङ्गमञ्चबाट चलचित्रमा गएका कलाकारहरूले धरातल छोडे जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
त्यो हिसाबले पनि हाम्रो रङ्गमञ्च जोगिन्छ भन्ने हजुरलाई लाग्छ होला सायद।
हो, किनभने उनीहरू पनि भ्याएको बेला आएर रङ्गमञ्चमा काम गरिरहेछन् अहिलेसम्म।
र यही खुबी चाहिँ मलाई खास मनपर्छ के सर, हाम्रो रङ्गकर्मीहरूको चाहिँ, किनकि आफ्नो धरातल चाहिँ उहाँले बिर्सनु हुँदैन के।
र कहिलेकाहीँ भ्याउँदैनन् खेल्न होइन, सुटिङको च्यापाचेप हुन्छ, तर उनीहरूले धरातल बिर्सेको छैन।
उहाँहरू त अझ भन्नुहुन्छ कि मलाई चलचित्रभन्दा त नाटकमै रमाइलो लाग्छ भन्नुहुन्छ कि।
त्यो त भन्ने कुरो हो, तर उनीहरूले धरातल बिर्सेको छैन।
सन्तुष्टिको हिसाबले त सायद नाटक नै होला सर तर अब भनौँ न आर्थिक रूपले त अब चलचित्रमा हिट भइरहेको बेलामा त त्यतै खुसी मिल्ला, तर भित्री आत्मादेखिको सन्तुष्टि चाहिँ सायद नाटक भएर उहाँले त्यो जवाफ दिनुभएको होला जस्तो लाग्यो।
सायद, हो नि,
हुन्छ सर, हजुरसँग चाहिँ धेरै कुरा गर्ने मन थियो, अब समयको पाबन्दी पनि रह्यो, अब हजुर आफै पनि व्यस्त हुनुहुन्छ, यो व्यस्त समयमा पनि हजुरले दिनुभएको यो होइन समयको लागि चाहिँ म धेरै हजुरप्रति आभार व्यक्त गर्न चाहन्छु सर।
ल जय होस्।
हस्, बिदा हौँ।
बिदा।
हस्।